दिनको लागि हार्दिक अनुरोध गर्दछु।
सबै शाखाको जिम्मेवारी छ। हामीले सङ्घ संस्था जुटाएर लाने हो, फुटाएर लाने होइन। हाम्रा सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पूर्व साथीहरू यहाँ उपस्थित नभएको देखिएको छ। उहाँहरूको सम्झनामा हाम्रा पूर्व कोषाध्यक्ष उहाँको सम्झनामा हाम्रो माझमा उपस्थित हुनुभएको छ। उहाँलाई धेरै धेरै हामीबाट सम्माना व्यक्त गर्दछौँ।
आज यो प्रेम सभा हलमा आज हामी सुर्खेत सुनचाँदी व्यवसायी सङ्घको एउटा हलको एउटा उद्घाटन गरिरहेका छौँ, यो कार्यालयको उद्घाटन गरिरहेका छौँ। र वास्तवमा सुर्खेत जिल्ला भनेको एउटा रणनीतिक हिसाबले हरेक हिसाबले कर्णाली प्रदेशको दसैँ जिल्लाको एउटा सदरमुकाम हो। त्यो सदरमुकाममा कर्णाली प्रदेशभरि रहेका व्यवसायीहरू सुर्खेत जिल्लामा व्यवसाय गर्न आउँछन् र हामीले सुर्खेत सुनचाँदी व्यवसायी सङ्घ यदि हामीले एकदम सफल तरिकाले, राम्रो तरिकाले, अनुशासित तरिकाले हरेक क्रियामा सुनचाँदी व्यवसायी सङ्घलाई एउटा मर्यादित हिसाबले सञ्चालन गर्न सकेको खण्डमा, सुनचाँदी व्यवसायलाई एउटा मर्यादित बनाउन सकेको खण्डमा हामीबाट कर्णाली प्रदेशबाट जाने एउटा सन्देश, यस राजधानीबाट जाने एउटा सन्देश गाउँ गाउँ र कर्णाली प्रदेशका दसैँ जिल्लामा व्यवसाय गर्ने अगुवा साथीहरूले, त्यहाँका व्यवसायी साथीहरूले हिजो हाम्रो बाबु बाजेको पालामा व्यवसाय गरेका दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रोसँग बुझ्नेछन् र बुझिसकेपछि त्यसलाई अलिकता व्यवस्थित तरिकाले गाउँघरमा एउटा सञ्चालन गर्नेछन् र राज्यलाई तिर्ने करको दायरामा आउनेछन्। र वास्तवमा भन्नुपर्दा यो अहिलेको यो आर्थिक मन्दी र अन्तर्राष्ट्रिय परिस्थितिले जुन एउटा कोरोनाको महामारी, कोभिडको एउटा महामारी भयो, त्यो सँगसँगै अहिले विश्वमा जुन किसिमको एउटा शक्ति सङ्घर्ष चलिरहेको छ, त्यस कारणले गर्दा पनि नेपालमा अहिले 6 महिनामा पुग्ने मात्रै रेमिट्यान्स अथवा विदेशी मुद्रा आयोजन भएको र 6 महिनासम्म त्यसलाई थाँती राख्नुपर्ने र नेपालमा कुनै पनि कच्चा पदार्थहरू अथवा आयातहरू मात्रै हुने, निर्यात हुने कुनै पनि साधनहरू हामी नेपालमा नभएको कारणले विदेशी मुद्रा जुन हामीले सामान किन्दाखेरि जुन विदेशमा हाम्रो नेपाली पैसा चाहिँ चल्दैन र विदेशी पैसा अथवा डलर सटाएर हामीले एउटा विदेशमा सामान किन्नुपर्छ। त्यस कारणले गर्दा नेपालमा विलासतीका चिजहरू, वस्तुहरू तिनीहरू किन्ने पैसा सरकारसँग सीमित मात्रामा छ। त्यस कारणले त्यसलाई विलासतीका चिजहरूलाई कन्ट्रोल गरिसकेपछि अथवा त्यो पनि एउटा सुन चाँदी पनि एउटा विलासिताको चिजमा परिसक्यो र त्यस कारणले 20 केजी दैनिक 20 केजी आयात गर्ने नेपाल सरकारले सुन घटाएर 10 केजीमा आयात गर्यो र 10 केजीमा आयात गर्दा पनि अझ पनि के भन्छ, मौखिक रूपमा एउटा 10 केजीको आयात गरेको छ, तर व्यवहारिक रूपमा चाहिँ सुन ब्याङ्कले खरिद गरेको छैन अथवा नेपाल सरकारले त्यसरी सुन खरिद गरेको छैन। अनि त्यसरी सुन खरिद नगरिसकेपछि स्वाभाविक रूपमा सुनचाँदी व्यवसायी सङ्घमा काम गर्ने व्यवसायीहरू, कालीगढहरू लगायत यसमा आबद्ध भएका सम्पूर्ण यसमा आबद्ध भएका आफ्नो रोजीरोटी गरिरहेका एउटा समुदाय छ, एउटा वर्ग छ, त्यो अहिले अप्ठ्यारोमा परिरहेको छ। त्यो कुरा हामीले पनि महसुस गरिरहेका छौँ। हामी भिडियो कन्फरेन्स मार्फत नेपाल सरकारका अर्थमन्त्री र गभर्नरहरूसँग हाम्रो केन्द्रीय कार्यालयको टिमले मिटिङ बसिरहेको छ। सुनचाँदी व्यवसायी सङ्घका नीति निर्माणका रूपमा यसलाई कानुनको रूपमा बनाउनुपर्छ भन्ने एउटा हामीले डेलिगेसन पनि गरिरहेको अवस्था छ। तर यी कुराहरू बिस्तारै बिस्तारै हुने कुराहरू र हामीले चाहे जस्तो, हामीले चाहे बित्तिकै गर्न नसकिँदो रहेछ। साथीहरू, हामी त्यो प्रयत्नमा छौँ। हाम्रो केन्द्रीय महासङ्घका अध्यक्ष त्यो प्रयत्न गर्नुहुन्छ, महासचिवज्यूहरू लगायत उपाध्यक्षज्यूहरू, हामी प्रत्येकका सबै उपाध्यक्षज्यूहरू हामी त्यो प्रयत्नमा लागिरहेछौँ। अनि अस्ति मात्रै यो सुनचाँदी व्यवसायी सङ्घलाई जुन एउटा हामीले 1 लाख सुन किन्दा पनि एउटा बिल नभएको कारण 1 लाख सुन किन्दा पनि हामी व्यवसायीहरू एउटा पुलिसको कटघेरामा उभिनुपर्ने जुन किसिमको एउटा इन्भाइरोमेन्ट छ, एउटा वातावरण छ, त्यो वातावरणलाई कसरी अन्त्य गर्न सकिन्छ, त्यो वातावरणलाई कसरी अन्त्य गर्न सकिन्छ भनेर हामी विभिन्नसँग नेपाल सरकारका गृहमन्त्री र कानुनहरू बनाउने कुरामा एउटा ड्राफ्ट तयार भएको छ। त्यो ड्राफ्ट तयार भएपछि त्यो संसदमा गएर विधेयकको रूपमा चाहिँ प्रस्तुत हुन्छ र संसदले पास गरेपछि त्यो नियम कानुनहरू बनाएर एउटा विधानमा आउँछ अनि हामी त्यो किसिमले बस्छौँ। त्यो एउटा प्रक्रियामा, एउटा प्रोसेसमा अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र साथै अब कर्णाली प्रदेशको राजधानी भएको कारणले अहिले हामी प्रत्येक तोलामा 4000देखि 5000 अथवा 6-7 हजारसम्म हामीले प्लस तिरेर सुनचाँदी खरिद गरी बिक्री गरिरहेको अवस्था छ। र यसलाई अब सुन्न पाइसकेपछि विभिन्न माध्यमबाट पुराना गहनाहरू आउने मर्मत गर्ने त्यस्तो भइराखेको छ। र हाम्रो सुर्खेतका सुनचाँदी व्यवसायी सङ्घ अथवा सबैले के कुरामा ध्यान दिनु पर्यो भने हामी तोलामा 4-5 हजार रुपियाँ अनि प्लस गरेर 10% 12% जर्ती लिएर हामीलाई के फाइदा हुन्छ? त्यस कारणले यो जेला र जर्तीको विषयमा हामी महासङ्घमा पनि यो बारम्बार कुरा उठाइरहेका छौँ, हैन। यो कुरामा माथिबाट एउटा किसिमको पोलिसी हामी निर्माण गर्ने क्रममा हामीले अस्ति मात्र एउटा भिडियो कन्फरेन्स गरेर मिटिङ गरेका छौँ। यो विषयमा हामी कुरा पनि गरौँला। र सुर्खेतमा हाम्रो अध्यक्षज्यूको नेतृत्वमा सबै सुनचाँदी व्यवसाय सङ्घका साथीहरू बसेर अब यो जेला र जर्तीलाई कसरी मेन्टेन्स गर्न सकिन्छ, यो जुन हामी 5000, 6000, 4000, 3000 प्लस लिएको सुन छ त्यसलाई कसरी मेन्टेन्स गर्न सकिन्छ भने एउटा हामी इन्टरनल रूपमा यो व्यवसाय साथीहरू बसेर यसलाई छलफलमा बसेर सबै व्यवसायीहरूले एक किसिमको जेला जर्तीको त एकरूपता ल्याउन एकदमै नितान्त आवश्यकता छ। त्यस कारणले गर्दा सम्पूर्ण व्यवसायी साथीहरूले यो सुनको व्यवसायलाई एउटा मर्यादित बनाउनको निमित्त, एउटा अनुशासित बनाउनको निमित्त र कसैले 5%मा गरिदिन्छु भने, कसैले 10%मा गराइदिन्छु भन्ने कुराको अन्त्य गरेर अब एउटै जेला जर्तीमा हामी एकरूपता हौँ र हाम्रो एकता नै बल हो। त्यो एकताको बललाई हामीले चाहिँ देखाउन सकेनौँ भने हामी हरेक क्षेत्रमा एउटा दलित समुदाय र समग्र वर्ग नै आर्थिक रूपमा पछाडि पर्न सक्छ। त्यसकारण हामी एकता नै बलको कुरामा हामी अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ सुर्खेतका सुनचाँदी व्यवसायीहरू हिजो हामी लामो समयदेखि हामीले व्यवसाय गरेका 20-25 वर्षको अनुभव हामीलाई थाहा छ। हामी 20-25 वर्ष सुनचाँदी व्यवसायसँग कुनै पनि कार्य समितिमा नभएर सिङ्गो सुनचाँदी व्यवसायलाई हामीले सहयोग गरेर आइरहेको अवस्था हो, हैन। हरेक किसिमका कार्यक्रमहरूमा हरेक किसिमका सुनचाँदी व्यवसाय गरेका निर्णयहरू, हरेक किसिमका सुनचाँदी व्यवसायले गरेका राम्रा कुराको हामीले समर्थन गरेर सुनचाँदी व्यवसाय सङ्घलाई हामीले सहयोग गरेको अवस्था हो। यो लोकतान्त्रिक प्रक्रिया हो। यो लोकतान्त्रिक प्रक्रियामा सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतका साथीहरू र सुनचाँदी व्यवसायसँग आबद्ध भएका सम्पूर्ण साथीहरू एउटा प्रक्रियामा गएर चुनाव जितिसकेपछि सहज रूपमा हार्ने साथीहरूले त्यसलाई स्वीकार गर्न सक्नु पर्थ्यो। उहाँले त्यो किसिमको आत्मसात गर्न सक्नु पर्थ्यो। तर उहाँहरू विडम्बना, उहाँहरूको केही साथीहरू अथवा हामीसँग अथवा हाम्रो सुनचाँदी व्यवसायसँग जितेका साथीहरूबाट जुन साथीहरू एउटा हारेको मानसिकताबाट जसले सुनचाँदी व्यवसायसँग एउटा विखण्डीकरण गर्ने, एउटा चाहिँ सुनचाँदी व्यवसायसँगको एकतालाई खलबलाउने लगायत हरेक किसिमका कामहरूको गतिविधिहरूमा हामीले देखिरहेका छौँ। त्यसकारण उहाँहरूलाई हामीले हाम्रो अग्रजहरू, हाम्रो अध्यक्षहरू लगायत पूर्व अध्यक्षज्यूहरूलाई र हाम्रो साथ कार्य समितिका साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने यो सुनचाँदी व्यवसाय सङ्घ भनेको तपाईँ हामीबाटै बनेको सुनचाँदी व्यवसाय सङ्घ हो। तपाईँ हाम्रो नै अभिभावक। हिजो कोही साथी एउटा सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, आज कुन एउटा साथी अर्को साथी सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष बन्नु भएको छ, भोलि अर्को साथी बन्छ। त्यसकारण हामीलाई यो र त्यो भन्दा पर्दा पनि शत्रुताको व्यवहार गर्नुभन्दा पनि एउटा व्यवसाय अघि र हामी त अझ फेरि एउटै जातिको एउटै समुदायको वर्गको मान्छे मात्र हामी यहाँ व्यवसाय गर्छौँ। पूर्व पश्चिममा श्रेष्ठहरू लगायत अन्य जातिका मान्छेहरूले सुनचाँदी व्यवसाय गरेका छन् भने हामी त एउटै समुदायको मान्छे, हामी कुनै नेतृत्वबाट एकअर्काको नाता गोता इष्टमित्रहरू त्यस्तो पर्ने मान्छेले कसैले कसैसँग दुश्मनी गर्नुपर्ने, कसैले कसैसँग आत्तिनुपर्ने, कसैले कसैसँग झगडा गर्नुपर्ने, द्वैमनस्यता गर्नुपर्ने कुनै कारण म देख्दिनँ। त्यसकारण सम्पूर्ण सुनचाँदी व्यवसायका साथीहरू एक ढुक्कामा भएर, एक ढिक्का भएर सुर्खेत सुनचाँदी व्यवसाय सङ्घले गरेका हरेक कुराको समर्थन र गलत कुराहरूलाई बाहिर विरोध नगरेर यो मिटिङमा कार्यसमितिमा आएर मिटिङमा साथीहरूलाई छलफल गर्ने, बहस गर्ने, आफ्ना धारणाहरू राख्ने किसिमको एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण सिर्जना गर्नुहुनेछ। र यो प्रेम सभा हलमा यस सुनचाँदी व्यवसाय सङ्घका सदस्य, न्यू दैलेखी सुनचाँदी पसलका प्रोपराइटर, मेरो नाताले भाइ पनि हो र मेरो अङ्कल प्रेम सुनारको जुन एउटा दुःखद निधन भयो, त्यो दुःखद निधनमा अनि त्यो सुनचाँदी व्यवसायी सङ्घमा हिजो प्रेम सुनार लामो समयदेखि एउटा गाउँमा बसेर एउटा निरन्तर सुनचाँदी व्यवसाय गरिराख्नु भएको थियो, आफ्नो जीविका चलाइरहनु भएको थियो। त्यो आफ्नो पुस्ता हस्तान्तरण गर्ने क्रममा प्रिय भाइ महेन्द्र सुनारले पनि आफ्नो सिप सिकेर एउटा सुर्खेतको सुनचाँदी व्यवसायी सङ्घले आफ्नो गरेको कर्मथलोमा सुनचाँदी व्यवसायी सङ्घलाई, सुर्खेत सुनचाँदी व्यवसायी सङ्घलाई आर्थिक रूपमा, नैतिक रूपमा बलियो बनाउनको लागि, सुनचाँदी व्यवसाय सशक्त गराउनको लागि र सुनचाँदी व्यवसायको कार्य सम्पादनलाई सजिलो बनाउनको निम्ति जुन एउटा ठुलो दिलो ज्यानले 1,05,000 रुपियाँ सहयोग गरेर जुन एउटा उदार काम गरेको छ, त्यसको लागि कर्णाली प्रदेश सुनचाँदी व्यवसायी सङ्घ र कर्णाली नेपाल सुनचाँदी व्यवसायी महासङ्घको एउटा हैसियतले म स्वर्गीय बुवा प्रेम सुनारप्रति हार्दिक श्रद्धाञ्जली र सहयोग गर्ने मन प्रिय भाइ महेन्द्र सुनारलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र आज यो कार्यक्रममा मलाई जुन एउटा आतिथ्य ग्रहण गरी उद्घाटन कार्यक्रममा बोलाउनु हो, त्यसको लागि विशेष आभार सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष ज्ञानेन्द्र विश्वकर्मालाई लगायत यो सिङ्गो सुनचाँदी व्यवसाय टिमलाई म विशेष धन्यवाद दिँदै यो सभा हलमा आइसकेपछि सुर्खेतका सुनचाँदी व्यवसायी सङ्घहरू, सुर्खेतका व्यावसायिक साथीहरू एकजुट भएर सुनचाँदी पसलमा भएका अथवा सुनचाँदी व्यवसायी सङ्घमा भएका हरेक समस्याहरूलाई समाधान गर्नको निमित्त हरेक समस्याको समाधान एकजना व्यक्तिलाई एउटा समूहलाई परेको छ भनेर हरेक ठाउँबाट सहयोग र समर्थन गरेर हरेक किसिमका चुनौतीहरूलाई चिर्न एकजुट भएर अगाडि बढ्नुहुनेछ र आफ्ना सुनचाँदी व्यवसायले गरेका राम्रा कामहरूलाई प्रचार गरेर हामी एउटै घर परिवार, एउटै फ्यामिली हो, एउटै जहान हो। त्यो जहानमा कहिलेकाहीँ मनमुटाव भइहाल्छ, त्यसलाई अन्यथा नलिकन सुर्खेतको सुनचाँदी व्यवसाय सङ्घलाई मजबुत र बलियो बनाउनको निमित्त यो कार्य समितिलाई सफल बनाउनु निमित्त आफ्नो तहर तब्काबाट सहयोग गर्नुहुनेछ भन्ने भनाइराख्दै आफ्ना महत्त्वपूर्ण भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
सुनचाँदी व्यवसायी सङ्घ सुर्खेतले आजसम्म विभिन्न आरोह अवरोहहरू पार गरेर आइरहेको छ। अहिलेसम्म यस सङ्घलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण यसभन्दा अगाडिका अध्यक्षज्यूहरू ताराप्रसाद कौशल, डम्बर सुनारज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। किनभने सुनचाँदी व्यवसायी सङ्घ सुर्खेत 2056-57 सालदेखि स्थापना भएर अहिलेसम्म यहाँसम्म ल्याइ पुर्याएर पुस्ता हस्तान्तरणको बीचमा हामीलाई चाहिँ हस्तान्तरण गरेर उहाँहरू जानुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। सुनचाँदी व्यवसायी सङ्घ सुनचाँदी व्यवसायीहरूका हितका लागि सञ्चालन भएको यहाँहरू सबैलाई जानकारी छ। हामीले सबैलाई सम्मानका साथ सबैलाई समेटेर लाने प्रयास गरिरहेका छौँ। प्रयास गर्दा गर्दै पनि प्रयासबाट भाग्नुहुने साथीहरू सबैलाई अझै पनि साथ र सहयोगको लागि साथ र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। किनभने एउटा यो लोकतान्त्रिक प्रक्रिया हो, कसैले हार्दैमा कसैले जित्दैमा यो सिद्धिहाल्यो, सुनचाँदी व्यवसायी सङ्घमा हाम्रो हक सबै सिद्धिहाल्यो भन्ने सोच्नु एउटा चाहिँ अलिक गलत प्रक्रिया हो जस्तो लाग्छ मलाई। हामीले भनेकै थियौँ मिलेर जाउँ, छलफल गरौँ, तर उहाँहरूमा अहमता, चुनावकै अहमता आएपछि हामीले पनि चुनाव लड्न तयार भएकै हो। यो साँचो कुरा सबैलाई सर्वयो जानकारी नै छ। चुनाव एउटा लोकतान्त्रिक प्रक्रिया हो भन्दा भन्दै बुझ्दा बुझ्दै पनि उहाँहरू भागिरहनु भएको छ। भाग्दा भाग्दै पनि हामीले विभिन्न तबकाबाट समेट्ने प्रयास गरिरहेका छौँ। समेट्नुपर्छ। एउटा सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतको अध्यक्ष म भइसकेपछि व्यवसायहरू लगभग 200-250 व्यवसायहरू सबैलाई समेट्नुपर्छ।
यो कसैले चाहिँ यो भन्यो यो भन्यो भन्ने विषयमा मैले मन दुखाएर कसैसँग मेरो कुनै रिसिभी छैन। चुनावको बिचमा केही हुन्छ कुराहरू नहुने होइन, चुनावको बिचमा जे पनि हुनसक्छ, तर त्यसलाई चाहिँ अहिले हामीले बिर्सिएर सबै कुरालाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ। अहिलेसम्म सुनचाँदी व्यवसाय सङ्घका पूर्व अग्रज शहीदहरू स्वर्गीय रिमलाल विश्वकर्मा, भर्खरै हाम्रा माझबाट बिदा हुनुभएका ज्वाला सुनचाँदी पसलका रामबहादुर सुनारज्यू लगायत सम्पूर्ण स्वर्गीय प्रेमबहादुर सुनारज्यू लगायत सम्पूर्ण अहिलेसम्म ज्ञात अज्ञात हाम्रा सुनचाँदी सम्बन्धीको ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु मेरो सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतको तर्फबाट। र आज यस कार्यालयमा सहयोग गर्नुहुने हाम्रा यस कार्य समितिका सदस्य महेन्द्र सुनारज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विषम 2015 सालमा भुवाने सुनार आमा सेतु सुनारको कोखबाट जन्मिनु भएका दैलेख दुल्लु नगरपालिका 11मा जन्म लिई हाल बिननपा 11मा बसोबास गर्ने 2070 साल 1 महिना 26 गतेमा स्वर्गीय प्रेमबहादुर सुनारका सुपुत्र न्यू दैलेखी सुनचाँदी पसल सञ्चालन गर्नुभएका महेन्द्र सुनारले यस सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतको सभा हल निर्माणका लागि रु 1,05,000 सहयोग गरेर यस सुनचाँदी व्यवसाय सङ्घलाई सहयोग गर्नुभएको उहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यहाँले अझै पनि सहयोगहरू गर्नुहुनेछ भन्ने हामी आशा अपेक्षा राखेका छौँ। यसै गरी हाम्रा मेलकुना उपशाखाका अध्यक्षज्यूले भन्नुभएको थियो सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतको सभा हल आफ्नै चाहिँ घर आफ्नै हल निर्माण होस् भन्ने उहाँको चाहना जुन उहाँले व्यक्त गरेर जानुभएको छ, त्यसलाई हामीले पुरा गर्ने प्रक्रियामै छौँ। हामीले सुर्खेतको समन्वय समितिलाई आग्रह गरिसकेका छौँ। हामीले सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतलाई केही जग्गा उपलब्ध गराइदिनु पर्यो भनेर हामीले आग्रह गरिसकेका छौँ। समन्वय प्रमुखबाट पनि हामीलाई केही आश्वासन आएको छ। अहिले तत्काल नभए पनि हामीले मङ्सिर पुसपछि हजुरहरूलाई केही थोरै भए पनि हजुरको कार्यालय राख्न जग्गा उपलब्ध गराउन सक्छौँ कि भन्ने उहाँले आश्वासन दिनुभएको छ। अहिले पुरै रूपमा त तयारी छैन, तर आश्वासन चाहिँ उहाँले दिनुभएको छ। हामीले माग राखिसकेका छौँ। यदि त्यो पायौँ भने हामीले तुरुन्तै चाहिँ भवन निर्माण हाम्रो आफ्नो तर्फबाट भवन निर्माण गर्नेछौँ दाताहरू खोजेर। त्यसको लागि हामी अहोरात्र खटिरहेका छौँ। त्यसै गरी हामीले आज यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर समयका अभावका बीच आएर यस सुनचाँदी व्यवसाय सङ्घ सुर्खेतको कार्यालय उद्घाटन समारोहमा उपस्थित भइदिनु भएकोमा कर्णाली प्रदेश संयोजक तथा केन्द्रीय उपाध्यक्ष जनक सुनारज्यूलाई सम्पूर्ण टिमको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।